नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नाकाबन्दीको कारण पेट्रोलियम पदार्थको साथै दैनिक उपभोग्य खाद्यान्नको पनि अभाव, खाद्यान्न आवश्यक मौजदात रहेको खाद्य संस्थानको दावी। लामो बन्द हडताल र नाकाबन्दीका कारण बारा पर्साका चामल उद्योगलाई 7.5 अर्ब रुपैयाँ भन्दा बढी नोक्सानी, ढुवानी अवरोधका कारण उद्योग उत्पादन ठप्प। भूकम्प पछिको पुनर्निर्माणमा ठोस कार्य हुन नसकेको भन्दै संसदको विकास समितिद्वारा तत्काल कार्य अगाडि बढाउन सरकारलाई निर्देशन। भारतबाट आउने अत्यावश्यक सामग्रीहरू नेपाल भित्रिन नसक्दा आम सर्वसाधारण आहतमा, नाकाबन्दीबाट सर्वसाधारणको जीवन थप कष्टपूर्ण। र आइतबार बजार 23.19 अङ्कले घटेर 1071.38 अङ्कमा कारोबार, अधिकांश परिसूचक घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। भारतको नाकाबन्दी र तराईमा जारी आन्दोलन भएको 2 महिना पुग्यो। नाकाबन्दीको कारण पेट्रोलियम पदार्थको साथै दैनिक उपभोग्य खाद्यान्नको पनि अभाव बढेको छ। खाद्य संस्थानले चामल लगायतको खाद्य सामग्रीको मौजदात रहेको दावी गरेको छ। खाद्य संस्थानले केही महिनालाई पुग्ने खाद्यान्न मौजदात रहेको जनाएको छ। एक रिपोर्ट।
मुलुकमा नाकाबन्दी र तराईमा जारी आन्दोलन भएको करिब 2 महिना भन्दा बढी भइसकेको छ। भारतको नाकाबन्दी र मधेस आन्दोलनको कारण दैनिक अत्यावश्यक वस्तुहरूको समेत अभाव भइरहेको छ। नेपाल खाद्य संस्थानले आवश्यक खाद्यान्नको मौजदात रहेको बताएको छ। नेपाल खाद्य संस्थानका निमित्त महाप्रबन्धक पवन कुमार कार्कीले आपूर्तिमा भएको असहज अवस्थामा पनि सरकारले आवश्यक खाद्यान्नको जोहो गरेको बताउँदै संस्थानसँग मौजदात रहेको बताउनुभयो।
अब यो परिचालनको हिसाबले अहिले पहाडतिर चाहिँ नि त्यति खासै चाप बढेको छैन र काठमाडौँ उपत्यकामा पनि खासै त्यति चाप नबढेको हुनाले हामीसँग काठमाडौँमा अहिले करिब 40,300 क्विन्टल चाहिँ मौजदातै छ।
नेपाल खाद्य संस्थानका अनुसार खाद्य संस्थानसँग 1,96,300 मेट्रिक टन चामल मौजदात रहेको छ, जुन चामल अहिलेको अवस्थामा 3 महिना भन्दा बढी समयसम्मको लागि पर्याप्त रहेको छ। खाद्य संस्थानले देशभित्रै उत्पादन भएको धान खरिद गर्ने तयारी गरेको र सो धानले बाँकी समयको लागि आवश्यक चामल आपूर्ति हुने खाद्य संस्थानका महाप्रबन्धक कार्कीको भनाइ छ।
यो धान खरिद हुन्छ, धान खरिदबाट हामीले हाम्रो आफ्नै मिलमा राजापुर तथा जनकपुरमा कुटानी गरेर त्यो चामल यहाँ काठमाडौँ लगायत अन्य क्षेत्रहरूमा परिचालन गर्छौँ।
यसले गर्दा त राजस्वमा त गति कम हुने भयो नि त, होइन, राजस्वको?
अलिकति अब यो व्यापारीहरूले पनि ल्याउने भयो हुनाले हाम्रो मात्रै चामलमा भर पर्नु चाहिँ नपर्ला। अहिले व्यापारीहरूकोसँग पनि चामल मौजदात भएको हुनाले हामीसँग भएको मौजदात लगायत व्यापारीहरूको मौजदातले अलिक पर्याप्त पुग्ला नै भन्ने मैले चाहिँ नि महसुस गरिरहेको छु।
नाकाबन्दी र मधेस आन्दोलनको कारण चामल लगायतको खाद्यान्न सामग्रीको अभाव भयो भने आम जनताको जीवन साँच्चै थप कष्टकर र पीडादायी हुन सक्छ। सरकारले खाद्यान्न जस्तो अत्यावश्यक वस्तुको जोहो गर्न बेलैमा सचेत हुनुपर्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
3 महिना भन्दा लामो बन्द हडताल र नाकाबन्दीका कारण बारा पर्साका चामल उद्योगले 7.5 अर्ब रुपैयाँ भन्दा बढीको आर्थिक क्षति बेहोर्न बाध्य हुनु परेको छ। मधेस केन्द्रित दलहरूको बन्दका कारण उद्योग सञ्चालनको माहौल नहुनु, कच्चा पदार्थको अभाव र ढुवानीमा अवरोधका कारण उद्योगको उत्पादन ठप्प बनेको हो। उत्पादन नै बन्द भएपछि कोरिडोरका चामल उद्योग धराशायी भएका छन्। एक रिपोर्ट।
चामल आपूर्तिमा झण्डै 40% योगदान दिँदै आएको बारा र पर्साका उद्योगको उत्पादन बन्द भएपछि खाद्यान्न आपूर्ति नै असन्तुलित भएको उद्योगीहरूले बताएका छन्। वीरगञ्जको मोहित एग्रो प्रणालीका सञ्चालक सुबोध गुप्ताले उत्पादन घटेका कारण राजधानी काठमाडौँ लगायतका प्रमुख सहरमा चामलको स्टक सकिएको बताउनुभयो। आपूर्ति कम भएकाले अहिले प्रति किलो चामलमा 5 रुपियाँसम्म भाउ बढेको जानकारी सञ्चालक गुप्ताले दिनुभयो। बारा पर्साका 250 भन्दा बढी चामल उद्योगको उत्पादन प्रभावित भएको छ। यसको सोझो असर उपभोक्तामा परेको उहाँको भनाइ छ। केही उद्योगले मोजा धानको भरमा उद्योग चलाए पनि ढुवानी गर्न नसकिएको बताएका छन्। वीरगञ्ज पोखरिया करिडोरका उद्योग बढी प्रभावित भएका छन्। मोर्चाका कार्यकर्ताले उद्योगमै पुगेर धम्की दिने गरेका कारण उद्योग सञ्चालन गर्न नसकिएको उद्योगीहरूको गुनासो छ।
अब घाटा त थुप्रै लागेको छ। जुन बजारमा पैसाहरू जुन बाँकी रहेको छ त्यो पैसा पाइरहेको छैन र सामान पनि आइरहेको छैन।
अब त्यो भएर व्यापार त एकदम ठप छ अहिले।
उत्पादन क्षमता बढी भएका उद्योगहरू महिनामा 25 लाख रुपियाँसम्म घाटामा गएको उद्योगी गुप्ताको गुनासो छ। औसत 10 लाख रुपियाँका दरले पनि यस क्षेत्रका 250 उद्योगलाई 3 महिनामा कम्तीमा 7.5 अर्ब रुपियाँ घाटा भइसकेको उहाँको भनाइ छ। ढुवानी हुन नसक्दा कतिपय उद्योगको चामल गोदाममै कुहिएको छ। न्यू ओम खाद्य उद्योगका प्रबन्ध निर्देशक विश्वामित्र प्रसाद कलवारले करिडोरका उद्योगको करोडौं रुपियाँको चामल कुहिएर खेर गएको बताउनुभयो। चामल कुहिन थालेपछि कतिपय उद्योगले दाना उद्योगलाई सस्तोमा बिक्री गरिरहेका छन्। बन्द हडतालका कारण बारा पर्साका चामल उद्योगमा कार्यरत करिब 10,000 कामदारको रोजगारी समेत गुमेको छ। न्युज 24 टेलिभिजनका लागि वीरगञ्जबाट टिभी जर्नलिस्ट रमेश सुवेदीको रिपोर्ट।
भूकम्प पछिको पुनर्निर्माणमा ठोस कार्य हुन नसकेको भन्दै संसदको विकास समितिले तत्काल कार्य अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। व्यवस्थापिका संसद अन्तर्गतको समितिको आइतबार बसेको बैठकमा समिति सदस्यहरूले भूकम्प पछिको अवस्थालाई सरकारले उपेक्षा गरेको गुनासो गरेका थिए। भूकम्पले पुर्याएको भौतिक तथा मानवीय क्षतिलाई कम आँक्न नहुने उनीहरूको भनाइ थियो। समिति सदस्यहरूले धारणा राखिसकेपछि सरकारलाई निर्देशन दिँदै समिति सभापति रविन्द्र अधिकारीले तत्काल पुनर्निर्माणको कार्य अगाडि बढाउन सरकारलाई निर्देशन दिनुभयो।
चालिएका अरू कदमहरू, यसको प्रभावकारिता, यसको रिजल्टमा बढी केन्द्रित भएर र अरू मन्त्रालयले आफैले बनाएका कार्ययोजनाहरूमा प्राप्त भएको प्रगतिहरू समेत उल्लेख गरेर चाहिँ पेश गर्नको निम्ति म मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराईजीलाई समय दिन्छु।
यस्तै गरी समितिले निर्वाचन क्षेत्र विकास कोष अन्तर्गत सञ्चालित कार्यक्रमहरूको अनुगमन गर्ने भएको छ। यस सम्बन्धमा समितिले यसअघि दिएको निर्देशन कार्यान्वयन भए नभएको बारे 5 दिनभित्र जानकारी गराउन पनि स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको छ। चितवनको फिस्लिङ स्थित त्रिशुली नदीमा 3 दिने राफ्टिङ प्रतियोगिता हुने भएको छ। नेपाल राफ्टिङ एसोसिएसनको आयोजनामा मंसिर 11, 12 र 13 गते राफ्टिङ प्रतियोगिता हुने भएको हो।
आइतबार पत्रकार सम्मेलन गर्दै एसोसिएसनले राफ्टिङ प्रतियोगिता हुन लागेको जानकारी दिइएको हो। प्रतियोगितामा नेपाल र विभिन्न देशका गरी 500 जनाको सहभागिता रहने एसोसिएसनका अध्यक्ष चन्द्रबहादुर दाहालले जानकारी दिनुभयो। उहाँले कायक सलोम, कायक फ्री स्टाइल र कायक बोटर क्रस विधामा प्रतिस्पर्धा हुने बताउनुभयो।
नेपालका नदीनालाहरूको चाहिँ हिमालयन नदीनालाहरूको संरक्षण गर्नको लागि, नेपाली रिभर गाइडहरूको दक्षता क्षमता र सिपको विकास अभिवृद्धिको लागि र यो क्राइसिस अवस्थामा पनि नेपालीहरू चाहिँ पर्यटन भित्राउन सक्षम छौँ। Nepal association of rafting agency नाराले चुनौतीका पूर्णका साथ यो कार्यक्रम गर्दैछ। पक्कै पनि यो कार्यक्रमले नेपालमा चाहिँ पर्यटन क्षेत्रको चाहिँ राम्रो म्यासेज चाहिँ राम्रो स्थिति छ भन्ने म्यासेज इन्टरनेट क्षेत्रमा लान्छ भन्ने अभिलाषा लिएको छ।
हिमालयन व्हाइट वाटर च्यालेन्ज 2015 प्रतियोगिताको 14औं श्रृङ्खला हो। यसअघि 13 पटक यो प्रतियोगिता सम्पन्न भइसकेको छ। प्रतियोगितामा क्यानाडा, अस्ट्रेलिया, अमेरिका, जर्मनी लगायतका देशका प्रतियोगीको सहभागिता रहनेछ। नेपालमा 72वटा राफ्टिङ गराउने संस्थाहरू रहेका छन्। नेपालमा आउने विदेशी पर्यटक मध्ये 15%ले राफ्टिङ गर्ने गरेका छन्।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। हिन्दूहरूको पवित्र पर्व ठूलो एकादशीमा फलाहारको रूपमा प्रयोग गरिने कन्दमूल सखरखण्ड र तराईको तलाउ पोखरीमा फल्ने जलफल सिंगडाको व्यापार यसपटक बढेको छ। छठ पर्वदेखि नै यी दुवै फलहरूको व्यापार बढेको व्यापारीहरूले बताएका छन्।
सखरखण्ड र सिंगडा एकादशीमा व्रत बस्नेहरूले फलाहारका रूपमा उसिनेर खाने गर्दछन्। भैरहवा बजारका चोक चोकमा एकादशीको अघिल्लो दिनदेखि नै रातो र सेतो सखरखण्ड तथा सिंगडा बिक्री गर्नका लागि घुमन्ते व्यापारीहरू जताततै भेटिएका छन्। एकादशी आउनु हप्ता दिन अघि नै यहाँका साप्ताहिक तथा दैनिक हाट बजारमा कन्दमूल बिक्रीका लागि व्यापारी आइपुगेका थिए। बजारमा अहिले सखरखण्ड रातो सेतो दुवैको मूल्य प्रति केजी 60 देखि 100 रुपैयाँसम्म, सिंगडा प्रति किलो 40 देखि 60 रुपैयाँसम्ममा बिक्री भइरहेको रूपन्देही बुधबारका व्यवसायी सन्नी मुसलमानले बताउनुभयो।
यो सिँगडा कहाँ फल्छ होला यो?
यो त यो दगदैया पटकौली।
पटखौलीमा हो। अनि अहिले कसरी छ भाउ?
अहिले त हाम्रो किसान मान्छे हो, हाम्रो त 50मा बेचेछ थोकमा, अरूले ले जाँदै 80 बेच्दैछन्।
80सम्म बिक्री हुन्छ। अनि गन्जी?
गन्जी हामीले अब अहिले 70 नै बेचेछ, अरूले हामीहरूसँग किनेर 100 बेच्दैछन्।
अनि यो सिँगडा केमा फल्छ यो?
यो पोखरीमा पर्छ, गडामा आफ्नै पोखरी हुन्छ।
पोखरीमा, गडामा। अनि कति तपाईँ कतिवटा पोखरी छ?
अहिले धेरै छ, 5, 8, 10 वटा छ।
8-10 पोखरी। अनि कति उत्पादन भन्छ एकचोटिमा? एक वर्षमा कति बेच्नुहुन्छ?
यो एक वर्षमा त्यही अब 50-60 बोरा निस्किन्छ।
50-60 बोरा।
अन्य समय निकै कम खपत हुने र कम मूल्यमा बिक्री हुने जलफलका रूपमा रहेको सिंगडा पर्वका बेलामा 60 रुपैयाँ प्रति किलोसम्ममा बिक्री भएको छ। अरू बेला 20 रुपैयाँ किलोमा पनि बिक्न गाह्रो हुन्छ। पोखरी, ताल, कुलो, नहरमा सिंगडा सजिलै फल्छ। पानीमाथि पात लहरा हुन्छ भने फल पानीभित्र हुने गर्छ। त्यसैले सिंगडालाई जलफल भनिने गरिएको हो। एकादशी पर्वमा सखरखण्ड, सिंगडा, तरुल, पिँडालु लगायतका कन्दमूल र फल व्रत बस्नेहरूले उसिनेर अथवा पोलेर खाने गर्दछन्।
नेपालको संविधान जारी भए लगत्तै भारतले गरेको नाकाबन्दीका कारण यतिखेर नेपाली जनताहरू अति नै संकटमा छन्। मधेस केन्द्रित दलहरूको आन्दोलन र भारतको नाकाबन्दीका कारण नेपालगञ्ज जमुनाहा सीमा नाका हुँदै भारतबाट आउने अत्यावश्यक सामग्रीहरू नेपाल भित्रिन नसक्दा आम सर्वसाधारण आहतमा परेका हुन्। एक रिपोर्ट।
नाकाबन्दीले सबैभन्दा बढी निम्न वर्गलाई सताएको छ। भारतले गरेको नाकाबन्दीले नेपाली जनता मात्रै नभई भारतका जनताहरूलाई पनि समस्या परेको छ। लगातारको नाकाबन्दीले विशेष गरी निम्न आय भएकाहरू भोकै मर्ने अवस्थामा पुगेको भारत उत्तर प्रदेश बहराइच जिल्ला रुपैडिया बस्ने करिमा गुप्ताको भनाइ छ।
तो काहे नहीं, गरीबन के लिए तो तकलीफ होते है बच्चा। जिसके घर में है जेका अल्लाह दिए खा तो पियत है, हमरे कोई नहीं है आगे पाछे, तो हम का करी, तो तकलीफ तो रहता है क्या।
वर्षौंदेखि नेपाल भारत बीचको रोटी बेटीको सम्बन्धमा नाकाबन्दीले असर समेत पार्न थालेको स्थानीयको भनाइ छ। यसको समयमै समाधान हुन नसके दुवै देशले ठूलो क्षति बेहोर्नु पर्ने बाँके टंग पसेरीका अली हुसेन बताउनुहुन्छ।
काम धाम बिल्कुल बंद पड़ा है, काम धाम बिल्कुल बंद है, बिल्कुल काम धाम नहीं चल रहा है। इतनी परेशानी बॉर्डर पर चल रही है। दोनों सरकार मिल के रहे, का नेपाल का इंडिया का मोदी जी मिल के रहे।
भारतको रुपैडिया बजार नेपाली ग्राहकका कारण चलिरहेको छ, तर नाकाबन्दीका कारण न त नेपालगञ्ज सीमा नाका रुपैडियाको बजार चलेको छ, न त रुपैडियाबाट सामान ल्याएर नेपालगञ्जमा व्यापार गर्नेहरूले व्यापार नै गर्न पाएका छन्। नेपालगञ्जमा व्यापार गर्दै आइरहनुभएका नेपालगञ्जका रमेश साहु नाकाबन्दीले व्यापारीको बिजोग बनाएको धारणा राख्नुहुन्छ।
गैस का और डीजल का यही सब दिक्कत है। और आते हैं रुपैडिया SSB रोकती है, अपने यहाँ रोकते हैं, यही सब चीज़ का दिक्कत है। और क्या दिक्कत है, व्यापार का भी दिक्कत है, आदमी आता नहीं है, जाता नहीं है।
नाकाबन्दीका कारण सीमा नाका भएर भारत आउजाउ गर्नेहरूलाई समेत समस्या परेको छ।
कडाभन्दा कडा गरिरहेको छ, तर जनताहरूलाई थुप्रै आवश्यक चाहिँ परिरहेको छ। के गर्ने, आज बस्ने कमसेकम चाहिँ हजारौँ जनताहरू होलान् आज बस स्ट्यान्डमा।
डिजल र पेट्रोलको त सर्टेज छँदैछ, अनि ग्यासको पनि सर्टेज आइहालेछ। अब घरमा खाना पकाउनलाई त ग्यास चाहिन्छ, तर त्यहाँ इन्डियाबाट ग्यास किन्दाखेरि त्यहाँ त महँगो पर्छ, तर SSB र कस्टमले ल्याउनै दिन्नन् यहाँ।
देशका अन्य नाकाहरूको तुलनामा नेपालगञ्ज जमुनाहा सीमा नाका सहज छ, तर समय समयमा भारतीय प्रहरी एसएसबीका कारण कस्टम रोक्ने, नेपालबाट सवारी साधन प्रवेशमा रोक लगाउने जस्ता क्रियाकलाप समेत भइरहेको छ। विगतका तुलनामा अहिले यो नाकाबाट सहज भइरहेको इलाका प्रहरी कार्यालय जमुनाहाका प्रहरी इन्चार्ज प्रहरी नायब निरीक्षक विष्णु गिरीले जानकारी दिनुभयो।
सामान्य पैदल नागरिकहरू, मोटरसाइकलहरू त्यस्तो खासै रोकिएको छैन, सहज छ।
अहिले यो नाकाबाट पेट्रोलियम पदार्थ तथा इन्धन कम मात्रामा भित्रिए पनि अन्य घरायसी सामग्री तथा तरकारीहरू सहज रूपमै भित्रिरहेका छन्। जमुनाहा नाका मार्फत भित्रिएको इन्धन र अन्य वस्तुहरूले पुरै मध्यपश्चिमलाई धान्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।
कालीगण्डकी नदीको जलको महत्व कति हुन्छ त्यो हिन्दू धर्मावलम्बीहरूलाई थाहा छ। हिन्दू धर्मावलम्बीहरूले विभिन्न चाडपर्वका अवसरमा कालीगण्डकी नदीमा स्नान गर्ने गर्दछन्, तर त्यही नदी अहिले फोहोर फाल्ने ठाउँ भएको छ। मुस्ताङदेखि नवलपरासीसम्म फोहोरले दुर्गन्धित भएको कालीगण्डकी सफा बनाउने अभियानमा मानव अधिकारवादी जुटेका छन्। एक रिपोर्ट।
म्याग्दीको सदरमुकाममा शनिबार सकिएको मानवाधिकार तथा शान्ति समाजको 18औं राष्ट्रिय परिषदको म्याग्दी शाखाको प्रस्ताव अनुसार धार्मिक, सांस्कृतिक, जैविक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण कालीगण्डकी नदीमा बढेको फोहोर र जल प्रदूषण नियन्त्रणका लागि तटीय क्षेत्रका बासिन्दालाई फोहोर नगर्न अपिल र अभियान सञ्चालन गर्ने निर्णय गरेको मानवाधिकार तथा शान्ति समाज नेपालका अध्यक्ष गंगाधर अधिकारीले बताउनुभयो।
यो काली गण्डकीको किनारमा जे जति हामी छौँ आफ्ना आफ्ना जिल्लामा चाहिँ समितिहरू बनाउने, काली गण्डकी सरसफाई समितिहरू बनाउने, त्यसपछि त्यहाँबाट सरसफाई थाल्ने र अरूलाई पनि आग्रह गर्ने। त्यस्तै आज एउटा के पनि गरेको छ भने नदी चाहिँ सभ्यताको मुहान भएका कारणले सबैले चाहिँ नदी स्वच्छ सफा राख्नका लागि सबैले प्रतिबद्धता व्यक्त गर्ने र हामी चाहिँ सबैलाई यस राष्ट्रिय परिषद बैठक मार्फत आग्रह पनि गरेका छौँ।
मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, गुल्मी, नवलपरासी, पाल्पा लगायत कालीगण्डकी नदी बग्ने जिल्लामा कालीगण्डकी सफा अभियान सञ्चालन गर्ने सरकारवाला निकायको उपस्थितिमा समिति बनाउने समेत निर्णय भएको छ। बेनी नगरपालिकाले प्रसिद्ध धार्मिक स्थल गलेश्वर जाने जलेश्वर नजिकै रहेको रातो पहिरोको फोहोर कालीगण्डकी नदीमा फाल्दा नदी प्रदूषित हुन गई पानीको माध्यमबाट मानव स्वास्थ्यमा असर गरेको भए पनि त्यसलाई समाधान गर्न सम्बन्धित निकायले चासो नदेखाइरहेको अवस्थामा मानवाधिकारवादी सक्रिय हुनु सकारात्मक भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष रुद्रबहादुर कार्कीले बताउनुभयो।
यसले मलाई लाग्छ यसले राष्ट्रिय स्तरबाटै यो शान्ति मानव अधिकार र शान्ति समाजले विभिन्न तत्त्व निकायलाई जाने दबाब दियोस् भन्ने हाम्रो उद्देश्य हो। यसको कार्यान्वयन गर्नको लागि त यो सम्बन्धित जिल्ला जुन जुन जिल्लामा यस्ता डम्पिङ साइटहरू छन् र बधशालाहरू निर्माण भएका छन्, त्यो त्यो जिल्लाको स्थानीय प्रशासन र जिल्ला विकास, नगरपालिका, नागरिक समाज र शान्ति समाज र मानव अधिकारवादीहरू लगायत धार्मिक क्षेत्रहरूले पनि यसबारेमा सहयोग पुर्याउनुपर्छ।
कालीगण्डकीमा सरकारी निकायबाटै सङ्कलन भएको फोहोर फाल्ने गरिएकाले पनि आसपासका बासिन्दाले समेत त्यसको सिको गरिरहेका छन्। बेनी बजारमा दैनिक 4 देखि 6 ट्र्याक्टरसम्म फोहोर सङ्कलन हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
पर्वत जिल्लाको फलेवास खानी गाउँ आसपासका नागरिकहरूले आफ्नै गाउँठाउँमा सुविधा सम्पन्न स्वास्थ्य संस्थाबाट सेवा पाउन थालेका छन्। धुलीखेल अस्पताल काभ्रेको आर्थिक तथा प्राविधिक सहयोगमा स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि आर्थिक अभावमा स्वास्थ्य सेवाबाट वञ्चित दुर्गम गाउँका सर्वसाधारण जनता लाभान्वित भएका हुन्। एक रिपोर्ट।
खानी गाउँमा विगत एक दशकदेखि सञ्चालनमा रहेको हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पतालको सञ्चालनमा कठिनाई भएपछि धुलीखेल अस्पताललाई जिम्मा दिइएको हो। उक्त सामुदायिक अस्पतालले पनि लामो समयदेखि स्थानीय गाउँका साथै आसपासका क्षेत्रमा रहेका बिरामीहरूलाई सेवा दिँदै आएको थियो। सामुदायिक अस्पताल सञ्चालनमा पनि कठिनाई भएपछि धुलीखेल अस्पताल मार्फत नयाँ भवन बनाएर केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्रको भवन निर्माणका लागि करिब 1 करोड रुपैयाँ खर्च भएको स्वास्थ्य केन्द्र सञ्चालन समितिका संयोजक भोलानाथ शर्मा लम्सालले बताउनुभयो। नयाँ भवन निर्माणसँगै अस्पतालले खानी गाउँमै विशेषज्ञ सेवा उपलब्ध गराउने भएको छ। यसका लागि अस्पतालमा नियमित रूपमा एमबीबीएस डाक्टर बसेर बिरामी जाँच गरिने लम्सालले जानकारी दिनुभयो।
र यसमा अहिले ओपिडी सेवा, minor operations, x-ray, ECG, ultrasound, pharmacy आदि छन्। अहिले एकजना जर्मन डक्टर, भोलिन्टियर डक्टर पनि 10 दिन आएर बसिरहेछन् र अब उसमा क्रमशः यो माथि तला थप्ने अनि एमबिबिएस डक्टर राख्ने र यो अपरेसन रुमलाई अझ व्यवस्थित गरेर अपरेसन गर्ने र महिनामा एकपटक विशेषज्ञ सेवा धुलिखेलबाट कहिले मुटु विशेष, कहिले आँखा, नाक, कान विभिन्न किसिमका विशेषज्ञ डाक्टरहरू आएर यही क्लिनिककै नियमअनुसार सेवा उपलब्ध गर्ने।
केन्द्रमा नियमित स्वास्थ्य जाँच, अल्ट्रासाउन्ड, इसिजी, माइनर र मेजर अपरेसन लगायतका सेवा दिने गरी तयारी गरिएको लम्सालले बताउनुभयो। केन्द्रको सबै व्यवस्थापन धुलीखेल अस्पतालले गर्नेछ। अस्पतालमा अहिले 8 शैय्या रहेका छन्। केन्द्रबाट फलेवास क्षेत्रका खानी गाउँ, देवीस्थान, मुडीकुवा, शङ्कर पोखरी, ठाना मौला, लिमीठाना, कुर्घाका साथै बागलुङ जिल्लाका एक दर्जन गाविस लाभान्वित हुने लम्सालको भनाइ छ। अस्पतालले स्थानीय जनतालाई सहज सेवा दिन न्यूनतम 10 रुपियाँमा स्वास्थ्य जाँच गर्ने जनाइएको छ। केन्द्रले शनिबार एक कार्यक्रमका बीच German Rotary volunteer doctor E.V. George वर र धुलीखेल अस्पतालका प्रबन्ध निर्देशक डाक्टर राजेन्द्र कोजुले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै जर्मन भोलिन्टियर जर्क बरले दुर्गम गाउँमा रहेर स्वास्थ्य सेवाबाट वञ्चित बनेका समुदायलाई सेवा गर्ने उद्देश्यले स्वास्थ्य केन्द्रको भवन बनाउन सहयोग गरेको बताउनुभयो। उहाँले निकट भविष्यमै यसलाई बृहत स्वास्थ्य संस्थाको रूपमा विकास गर्ने योजना रहेको समेत बताउनुभयो।
My organization invested roughly 17 million Nepali rupees for this building and the instruments. And in future, we will help by personnel, German doctors, volunteer doctors, to come here to inform, The local doctor how to go along with these instruments, how it can be used in the best way.
यो स्वास्थ्य केन्द्रको स्तरोन्नति सहित प्रभावकारी सेवा प्रवाह बढाउन सके पर्वतका दक्षिणी क्षेत्र र बागलुङका समेत दक्षिणका एक दर्जन भन्दा बढी गाउँ विकास समितिका नागरिकले ठूलो राहत पाउनेछन्।
साताको पहिलो दिन आइतबार सुनको मूल्य स्थिर रहेको छ। शुक्रबार सुन प्रति तोला 48,500 रुपैयाँमा कारोबार भएको थियो। आइतबार पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी महासंघले जनाएको छ। अमेरिकी अर्थतन्त्रको सुदृढ अवस्थाले गर्दा अमेरिकी डलर मजबुत रहँदा सुनको मूल्यमा गिरावट आएको व्यवसायी महासंघले जनाएको छ। डलर मजबुत रहेकाले सुनको मूल्यमा गिरावट आउन सक्ने अनुमान महासंघले राखेको छ। यता चाँदीको भाउ पनि स्थिर रहेको छ। शुक्रबार चाँदीको मूल्य 5 रुपैयाँले घटेर 675 रुपैयाँमा कारोबार भएको थियो। आइतबार पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। धेरै पछि शेयर बजार फेरि उच्च अङ्कले घटेको छ। आइतबार बजार 23.19 अङ्कले घटेर 1071.38 अङ्कमा कारोबार भएको छ।
नेपाल राष्ट्र ब्याङ्कले नाकाबन्दीका कारण अर्थतन्त्र खुम्चिने तथ्याङ्क सार्वजनिक गरेको र यता 100 दिनदेखि जारी मधेस आन्दोलनले हिंस्रक मोड लिएपछि बजार घटेको हो। नाकाबन्दीका कारण अर्थतन्त्र 1 देखि 1.7% घट्ने प्रक्षेपण राष्ट्र ब्याङ्कले गरेको छ। बजारमा आइतबार 115 कम्पनीका 24 करोड 17 लाख रुपैयाँको सेयर कारोबार भएको छ। चाडबाड सकिएसँगै अब वार्ता गम्भीर रूपमा अगाडि बढेर एउटा निष्कर्ष निस्कन्छ भन्ने अनुमान लगानीकर्ताको थियो। तर शनिबार राति आन्दोलनकारी मारिएपछि नाकाबन्दी लम्बिने विश्लेषण लगानीकर्ताले गर्न थालेका छन्। आइतबार दिनभरिमा 5,32,551 कम्पनीको सेयर कारोबार भएको छ। सबै सूचकहरू घटेका छन्। सबैभन्दा बढी बीमा समूह 130 अङ्कले घटेको छ भने ब्याङ्किङ 26.61 अङ्कले घटेको छ। होटल पनि 34.29 अङ्कले घटेको छ। विकास ब्याङ्क 14.28 अङ्क, जलविद्युत 26.35 अङ्क, फाइनेन्स 1.51 अङ्क, उत्पादनमूलक समूह 27.25 अङ्क र अन्य 2.35 अङ्कले घटेको छ।
बिजनेस न्यूजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नाकाबन्दीको कारण पेट्रोलियम पदार्थको साथै दैनिक उपभोग्य खाद्यान्नको पनि अभाव, खाद्यान्न आवश्यक मौजदात रहेको खाद्य संस्थानको दावी। लामो बन्द हडताल र नाकाबन्दीका कारण बारा पर्साका चामल उद्योगलाई 7.5 अर्ब रुपैयाँ भन्दा बढी नोक्सानी, ढुवानी अवरोधका कारण उद्योग उत्पादन ठप्प। भूकम्प पछिको पुनर्निर्माणमा ठोस कार्य हुन नसकेको भन्दै संसदको विकास समितिद्वारा तत्काल कार्य अगाडि बढाउन सरकारलाई निर्देशन। भारतबाट आउने अत्यावश्यक सामग्रीहरू नेपाल भित्रिन नसक्दा आम सर्वसाधारण आहतमा, नाकाबन्दीबाट सर्वसाधारणको जीवन थप कष्टपूर्ण। र आइतबार बजार 23.19 अङ्कले घटेर 1071.38 अङ्कमा कारोबार, अधिकांश परिसूचक घट्यो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।